बाख्रालाई हो कि गाईलाई हो आमा घाँस? गाईलाई। यति सानो सानो काट्नु भएछ त। आलु त राम्रो आएर है तपाईँको। कति हुन्छ यो एउटा रुखमा 1 केजी आउँछ यो रुखहरूमा आलु? एउटा रुखमा 1 केजीबाट बढी आउँछ? स्याउ त धेरै आउने भयो नि। रहेछ त्यहाँ त। जोमसोममा नि यति राम्रो केरा आउँदो रहेछ त। बेच्ने बेलामा कति महँगो खान्छ अरे यति राम्रो फल्ने ठाउँमा। धेरै राम्रो फले रहेछ त केराउहरू त। राम्रो पाकेछ। आहा, सुन्दर भ्यूहरू है। जोमसोमको खेतभित्र छिरिरहेका छौँ हामी आज। हेर्दै जाउँ के के देखिन्छ। मान्छेहरू काम गर्दै रहेछ कोही ठाउँमा। पर्दैन होइन, यो त बाख्रा घाँस हो। यो ओरिजिनल साङ त होइन, बास्ना आउँदैन,
हुन्छ
बास्ना आउँदैन यो साङबाट त धेरै। के को रुख गेला यो? चाङ्बा। गाउँ हो यो त। यो वा हो, यो वा हो कि जौ?
लामा साहबहरू घर कता पर्यो?
सजिलो आइडिया रहेछ त।
ए ठुलो
घर त माथि।
ओहो, गम्बु लामा पनि यहीँ आउनु भएछ। ओहो, कहिले झरे? कहिले झरे माथि?
एक महिना भयो नि।
अब यो अनि यो त फेरि ठटाउनु त पर्छ है, कुट्नु त पर्छ है लाठीले। कहाँ यस्तो मिलमा गेडा कहाँ झिक्छ र सिधै?
मिलमा हाल्ने त हो नि।
लट्ठीले कुट्ने होइन? आमा सजिलो रहेछ त।
मिलमा चाहिँ अहिले मिल छ, पहिला लट्ठीले कुट्थ्यो, अहिले त मिल छ।
काम छ।
अनि यो अनि गेडा निस्किन्छ नि, गेडालाई फेरि भाटामा पिसेर ऊ बनाउने।
रक्सी बनाउने, सातु बनाउने।
रक्सी त हुँदैन होला यसो त।
रक्सी खानु हो नि, यहाँ ल्याएको वाको रक्सी।
खोइ
कता राख्यो? ऊ उता खेर राखेको वाको रक्सी एकदम डेन्जर हुन्छ।
खाइसक्यो पहिले कागबेनीमा।
खानुभएको? कहाँबाट आउनुभएको?
म कुस्मादेखि।
कुस्मादेखि। तपाईँ पनि लामा हो?
म नि लामा हो।
किन बालसाल फाल्नु भएको छैन त?
म डुप्लिकेट लामा हो।
डुप्लिकेट हो?
डुप्लिकेट लामा हो कि लामा लामा
लामा भन्दा लामा लुगा लाउँथ्यो, डुप्लिकेट लामा भएर पो।
लामा हुँदा हुँदै अनि लप परेर केटी भागेर गयो कि, भागेर गयो। त्यस भएर अनि
तपाईँले राम्रोसँग नहेरेर भाग्यो।
मैले भगाएर लिएर गयो भने केटी लामो बस्दै त जस्तै लप परेर केटी लिएर गयो अनि लामो छोड्नु पर्दो रहेछ त बिहा गरेपछि त। बिहानभरिमा यति काम गरेछ यत्रो 15-20 जना भएर। बिहानदेखिबाट यति काम गरेको यति धेरै मान्छेले।
ए मेसिन यस्तो सजिलो काममा नि यति ढिलो गरेको
के बनाउने हामी चाहिँ आफूलाई?
हो त नि।
अब यसको बारेमा परिचय दिनु।
होइन होइन, उता भन्नु, उता म त हुन्न।
को छ राम्रो?
राम्रो वाउ, अर्को वाउ।
अहिले कहाँ मनगुन दाई घरमा हो?
होइन तपाईँ
होइन, यहाँ लामाहरूको त्यो छ क्या उता।
गुम्बा छ नि हाम्रो यहाँ जोमसोममा।
यहाँ गुम्बामा यतापट्टि आज के छ उद्घाटन हो के हो?
उद्घाटन छैन अहिले।
कामको बेलामा कता परिचय दिएर बस्नु।
परिचय दिएर के काम है? तिमीहरू खाना आएको कि काम गर्न आएको? काम गर्न आएको कि खाना आएको? आएर खाना थालिसकेछ। के काम गर्यो?
काम गर्ने ठाउँमा यस्तो परिचय नदिनु भाइ।
नानु नाम के हो तिमी?
अँ भाइ, काम गर्ने ठाउँमा यस्तो नभुलाइदिउँ त, तपाईँहरू जानु।
के केही पनि हुन्न।
अँ नबोलाइदिउँ, काम गर्न दिउँ न खुरु खुरु होइन।
गरिबको छोराछोरी के
त्यसो भने हाम्रो छोराहरू पढाइदिए त
छोराहरू लिएर गुम्बामा छोड्नु न, हामी पढाइहाल्छौँ।
स्कुल पढ्छ नि जनहितमा पढ्छ।
गुम्बामा लिएर छोड्नु न, हामी पढाइहाल्छौँ।
जनहितमा
वा त राम्रो छ त।
वा राम्रो छ।
वा त एकदम हिट हो।
हिट हो।
बसेर राम्रो निकाल्नु खै लामा।
ए लामाजीले त फर्स्ट क्लास।
हामीलाई पनि बेचिदिनु, कहीँ कहीँ बिक्ने ठाउँ छ।
बिगिहाल्छ नि, किन बिग्दैन?
यहाँ काम गर्ने धौ भयो बेला सजिलो सजिलो।
के त हुन्छ र यस्तो बसी बसी काट्न उठ्नु परेछ नि, हिँड्नु परेछ नि।
खोज्दै
हामी त दिनभरि काट्छ यस्तो।
धेरै खायो भने पेट दुख्छ भाइ।
हल्का थोरै थोरै खानु पऱ्यो नि
होइन, काम गरे ज्यान दुख्छ।
है।
त्यस्तै त हो नि बाबु, दुःख सबैको एउटै हो।
हामी नि अब यति बेला त कहाँ यो गाह्रो छैन।
सबभन्दा गाह्रो काम यही हो।
हामी त अब यति बेला चाहिँ गाउँमा त बिहान 6 बजेबाट बेलुका 7 बजीसम्म हलो जोतेर बस्छ, धान रोप्ने टाइम हो नि।
हजुर, ए तपाईँहरूकोमा
यहाँ हो नि, यहाँको त झोपाहरू त काम छैन रहेछ तल हेऱ्यो है। 2 जना 3 जना चाहिने, हामी त एक्लै दिनभरि जोत्न सक्छ।
जो छ है।
या त
यो ओहो, यो हाम्रो साउको हो, हाम्रो
साउ यहाँ छ, साउ।
साउ त यतै।
ए साउ यहाँ रहेछ।
साउलाई यहाँ छ, साउलाई भन्नु, साउले खिच्नु न।
ए साउ उहाँ हो।
अलिक गफ गरौँ भने
अनि
गफ गरसे गफ।
साउ चाहिँ कतिजना छ तल छ आज तपाईँको?
लामासित लप्पर लड्छ नि।
अब त्यो चाहिँ 8-9 जना छ हजुर।
8-9 जना छ।
के हो ल?
12 बजीसम्मलाई हो।
हो,
कति दिनुपर्छ एक दिनको यिनीहरूलाई?
यिनीहरूलाई 800 800।
बिहानमा 800। पैसा त थुप्रो खाँदो रहेछ त, काम यति गरेछ।
बिहान होइन बेलुका 6 बजीसम्म हो नि।
बेलुकासम्म कहाँ बिहानसम्म हुने बिचरा खाएर त छैन बिचरा धेरै।
काम त यति थोरै गरेछ, पैसा त 800 पाउँदो रहेछ।
कति दुःख हुन्छ र बाबु, के गर्ने त अब जिन्दगी यस्तै हो के।
काट्ने
यस्तै हो कि है।
भाइहरूलाई बरु भिडियो बनायो भने युट्युबमा हालेर कति पैसा पाउँछ होला। पक्नुहोस् त भनेर।
कहाँ युट्युब छैन हाम्रो, कहाँ युट्युब छ र?
म त गयो भाइ लिएर आउँछु।
युट्युब बनाउन त पत्रकार क्यामेरा लिएर आउनुपर्छ नि, मोबाइलबाट कहाँ युट्युब हुन्छ र?
पत्रकारमा हालिदिनु न भइहाल्छ।
नाच्नेको लागि त टिकटक बनाउने दिन हुनु परेन।
टिकटक बनाउने हामी त।
क्यामेरा लिएर आउनु के, त्यो भन्दा जाउँ टिकटक बनाउँला।
टिकटक त यसैमा बनाउने हुन्छ नि।
यसमा कहाँ बनाउने?
नास्पति नि रहेछ त। नास्पति त तलतिर त खाने सिजन भयो अब त।
नास्पति
फल्ने रहेछ, राम्रो फल्ने रहेछ है नास्पति त। राम्रो आएछ न। रुख पनि मरिसकेको छ यो। धनियाँ हो। यो रोपेको धनियाँ त होइन, जङ्गली धनियाँ होला कि मान्छे रोपेको? रोपेको हो। राम्रो आएछ है, बास्ना मिठो छ है।
बास्ना कति राम्रो रहेछ
केराउहरू त धेरै राम्रो आउँदो रहेछ के मुस्ताङमा त, हाम्रोतिर तलभन्दा राम्रो आएछ।
कोप छ? आलुले गाई खायो, आलुले गाई खायो, मकैले नि गाई खायो, मकैले नि गाई खायो। कसको गाई रहेछ यो? खेत खेतमा आएछ। आइज हो, जा जा जा। वाहरू अब सबैले काट्ने बेला भइसकेको छ। यति राम्रो आलु फलेछ, यति धेरै फल्छ र पनि महँगो गर्छ कि यिनीहरू। धेरै फलेपछि त अलि मिलाएर दिनुपर्छ। नहर त राम्रो बनाइदिएछ यिनीहरू त पानी ल्याउनको लागि, कुलोहरू सिँचाइको राम्रो व्यवस्था छ जोमसोममा। जे राम्रो पाकेको रहेछ, राम्रो फलेको रहेछ रुवा यसपालि त। धेरै आउँछ होला है यतिमा वा त यहाँ त धेरै आउँछ, आउँछ।
잡기도 해야 돼?
आहा, यहाँ त कति राम्रो यो आयुर्वेद औषधि भेटियो त। यो औषधि त एकदम स्वास्थ्यको लागि एकदम फाइदा हुन्छ भन्छ त यिनीहरू। यो त गानो गोला ग्यास्ट्रिक धेरैको ठिक गर्छ त्यसले त। यो औषधि हो, च्याङमाला भन्ने हो, च्याङमाला। जोमसोमको सबैभन्दा ठुलो स्याउबारी यही हो। एकदम धेरै फल्छ, उत्पादन राम्रो हुने ठाउँ स्याउहरू। रुख सानो भए पनि धेरै धेरै फल्छ त यहाँ त। हेर्नु त छपक्कै भइरहेछ बोटभरि। अबको 3 महिना 4 महिनापछि त स्याउ निस्किन थाल्छ। अहिले चाहिँ यी आलुको सिजन हो। अब यी आलुहरू फुल फुलिरहेको छ। एउटै रुखमा 2 केजीभन्दा बढी फल्छ भन्छ आलु यिनीहरू त। ए यताबाट धुम्बा लेक जाने बाटो यही हो, यही यो तिरी ठिनी गाउँ भन्छ त्यसलाई। मुस्ताङको एकदम सुन्दर ताल धुम्बा लेक, धुम्बा ताल यही बाटो भएर जाने गर्दछ। यो रुख के हो केला? के रुख हो यो? यो रुख के को? ओखर?
त्यो ओखरको होला।
ओखरको?
ओखरको होला।
धेरै हालेछ त, ओखर मात्रै हालेर चाहिँ यो बारीमा। ओखर चाहिँ बिक्री हुन्छ र यहाँबाट हुँदैन?
ओखरको रुख धेरै छ त्यहाँ।
यो खानाको लागि मात्रै लाग्यो होला। यति राम्रो हरियाली आउँछ त, राम्रो छ है। ठिनी छेउमा आइसक्यो नि हामी त।
त धेरै राम्रो भएछ। चुली रक्सी बनाउन एकदम प्रयोगमा आउने चिज हो। जोमसोमको लोकल रक्सी चाहिँ धेरै जसो चुली र वाबाट बनाउने गर्दछन्। एकदम महँगो हुन्छ भन्छ त्यसको रक्सी त। स्याउहरू यत्रो भएछ अब। अबको 3 महिना 4 महिना लाग्छ होला यो स्याउ पाक्न।
동서비 신갈을 대다.
धेरै राम्रो फले रहेछ है यो रुखमा त।
이거도 신가 탑샤 부셔야
हेर त यिनीहरू खेती गर्न त यिनीहरू जानेको के, स्याउभित्र आलु यति राम्रो फलाएछ, धनियाँहरू यस्तो बनाएछ।
사람도 다.
एउटै बारीमा धेरै उत्पादन गरेर त पैसा धेरै कमाउँछन् यिनीहरू।
그거 아무래도 그거 쇼.
यो स्याउले चाहिँ अरू खेतीलाई खासै नोक्सान पार्दो रहेछ कि, रुख जति ठुलो भए पनि।
저거 말해.
फापर, आलु, धनियाँ, स्याउ, ओखर धेरै लगाएछ त।
आलु धनियाँ स्याउ बाङ
भाँगो, गाँजा,
गाँजा घाँस
घाँस, च्याङमा,
च्याङमा चङ्गर
च्याङ्गर, ठ्याङ्गर।
यो छतपको रुख
यो
सिपेन डिगिरिस आज दोनो डिगिरिस छिटो कोन थोनो डिगिरिस त त्यसो पोजा मोजो त्यसो पुरा यहाँ खामा नु थुङ्गुर मिठो रहेछ। ए यो मिठो हुन्छ त।
यो तरकारी खाने हो, यो हलौले हो।
होइन यस्तो ज्वरो मिठो हुन्छ के?
हो यो त औषधिको काम गर्छ त्यसले त।
ज्वरो चाहिँ
पेटमा जुनसुकै खराबी भए पनि एकदम निको बनाउँछ त्यसले त।
होइन के ज्वरो मिठो हुन्छ।
होइन यो तरकारी खान्छ मान्छे, यो सुकाएर तरकारी खानुपर्छ।
खाँदैन।
अब नस्पतिको रुख चोर्नु, रसपतिको रुख रहेछ, चोर्न जानुपर्छ। यहाँ
चौक गर्नको लागि अहिले छैन रहेछ के भने?
छैन रहेछ, छ फलेछ,
अहिले पाकेको छैन रहेछ।
पाकेको छैन है। अब एक महिनापछि चोर्न आउनुपर्छ यिनीहरू।
पानी ठुलो छ।
हेर त सिँचाइको लागि त के, सिँचाइको लागि त यहाँ त पानी त कति छ कति छ है।
मिठो मिठो
ए यति धेरै सिँचाइ छ त अब यिनीहरूलाई त खेती गर्न त धेरै सजिलो छ नि, पानी यति ठुलो भलै आउँछ। यता त सजिलो तरिका रहेछ त यो वा झार्ने त। हाम्रोतिर त टुप्पा काटेर लट्ठीले झारेर गर्नुपर्छ।
लट्ठीले टुप्पा काट्छ होला नि त भन्दा।
पहिला टुप्पा काट्ने अनि लट्ठीले त्यो गेडा निकाल्ने। यहाँ त सर्र हाल्यो तान्यो है।
यो पनि त्यही गाह्रो छ नि, यो फेरि
गेडा निकाल्नु पर्यो नि घरमा गएर।
ए फेरि गेडा चाहिँ निकाल्नु पऱ्यो है। हामी त यो टुप्पो टुप्पो काटेर लिएर जान्छ,
घरमा फेरि मेसिनमा हाल्नु पर्यो।
टुप्पो टुप्पो काटेर लिएर घरमा जान्छ अनि घरमा लट्ठीले घाममा सुकाएर लट्ठीले हान्छ हामी त। यहाँ चाहिँ सजिलो तरिका रहेछ।
जोमसोम गुम्पाको
खाजा खाने समय भइसकेछ त।
छाङ नाखे राम्रो हो। लाइफ चाहिँ खतम हुन्छ है छाङ खाएपछि।
ल ल काम गर काम गर, धेरै नगर, काम गर। ल छोरा त्यो हुन्छ सक्दो धेरै
लु ल चाहिँ पेसाब त।
त्यही तल खाँदै।
ल राम्रो गर है, राम्रो काम गर।
अब हेर्छु।
लास्ट तपाईँ पाएन?
छोराको
काम गर्दैछ, रमाइलो गर्दैछ।
ए काट्नै जान्दैन साँच्चै।
अब म अब नेक्स्टमा गर्छु है।
ल छोड,
अब भुइँबाट काट्नुपर्छ नि, घाँस खेर जान्छ।
भुइँमा काट्नुपर्छ यो त, फेरि टिप्नुपर्छ कि भुइँको खेर जान्छ कि अरू भन्दा। अहिले हुन्छ काट्नु त,
खै म गर्छु हुन्छ छोड यी गर्छु।
काट्नै नजान्दो रहेछ
खै म गर्छु त्यस्तो होइन कि
रङ्ग मात्रै गर्छ।
होइन। यसरी अलि राम्रोसँग काट्नुपर्छ।
होइन
यस्तो यो रहेन हाम्रो, यसो स्याट्ट पार्नु।
तलबाट यस्तो गर्नुपर्छ नि, काट्ने त यस्तो हो कि।
अनि लिनु पऱ्यो नि।
छो ला दिने से दिने।
काट्ने त यस्तो हो के तरिका?
उ से मितो।
मलाई त आउँछ नि।
ले जाओ उधर सिंह।
यस्तो हो नि हाम्रो देशमा।